नमस्ते, welcome back to my YouTube channel. Hope guys सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि आज चाहिँ हामी लोमान्थान हिजो आयो। लोमान्थानदेखि अहिले चाहिँ हामी मुक्तिनाथ मन्दिर दर्शन गर्दै जानेछौँ। हामी बसेको होटल चाहिँ अब चाहिँ हाम्रो मुक्तिनाथ दर्शन गर्न जानेछौँ। खिरबाट देखिने भ्यू चाहिँ यो है, दामी देखिरहेको। केटाहरू चाहिँ यता खान कतिको जाडो महसुस भइरहेको केटा हो।
ल है, हामी अहिले मुक्तिनाथमा है, मुक्तिनाथमा।
यस्तो छ। मेरो चाहिँ यो सेकेन्ड टाइम हो, थर्ड टाइम होला सायद। हामी मुक्तिनाथ दर्शन गर्न जाँदैछौँ मर्निङ टाइम। अहिले चाहिँ बिहान उठ्न सकेन, करिब 9 बज्न लाग्दाखेरि बल्ल हामी जानेछौँ। यो चाहिँ सेकेन्ड टाइम हो, दोस्रो टाइममा पनि रमाइलो फिल हुँदैछ। अनि धेरै कुरा चेन्ज भइरहेछ म सेकेन्ड टाइम आउँदाखेरि नि। पछाडि चाहिँ हिमाल छ दामी भन्दै हाम्रो यात्रा अगाडि बढ्छ।
नामले जिस्किने राम्रो प्राइस छ।
हामी त्यस्तो पाराले हिँडिरहेको छौँ, चिन्नै नचिन्ने भएर हिँडिरहेको छौँ।
माफी दिन्न म कसैलाई।
अगाडिको भ्यू चाहिँ यस्तो छ। एकदम हामी रमाइलो मान्दै अहिले चाहिँ हामी मुक्तिनाथ मन्दिरको सिँढीतर्फ जाँदैछौँ। हिमालको भ्यू देखाइदिउँ न नजरिया। ल अहिले चाहिँ हामी तिन दाजुभाइ मिलेर जाँदैछौँ।
झिक्दैन होला म त।
एकदम जाडो जाडो छ है त।
लिप लाउनु पर्ने है।
अहिले चाहिँ हामी मुक्तिनाथ मन्दिरको सिँढीमा छौँ है त।
सबलाई उद्धार गरे। उसले गलबन्दी, तिमीलाई टोपी।
घोडाइरहेको।
ल है,
म फेरि मलाई फेरि त्यो लेक लाग्यो भने अरू जस्तो सुत्ने लोले हुने टाइममा हुन्न नि त म फेरि।
हुन के त्यो कुरा होइन, मान्छेहरू भर्खरको मान्छेहरू लेक लागेर ढलिसके, भिडियोमा देखाउन पाइएन अरूको भिडियो होइन।
अब
अहिले हामी मुक्तिनाथ उकालो उकाल्दैछौँ।
मलाई नि एकदम लेक लाग्छ, विचार गरी गरी हिँड्नुपर्छ यार, गाह्रो छ मलाई।
लेक लाग्ने हो बिस्तारै बिस्तारै आउनुहोस् है, लेक लागेको मान्छेहरू। हामीलाई त जति उचाइ गर्ने लेक लाग्दैन।
मलाई हो लाग्ने,
पहिलाको पालि आउने बेला त झन् हामी यहाँ त दौडेको है।
मलाई हो के लेक लाग्ने, तर म जसो तसो कन्ट्रोल गर्न सक्छु अलिअलि, त्यही हो भन्दै हामी अगाडि बढ्छौँ। यो नजरिया यस्तो दामी देखिरह। ल मुक्तिनाथ मन्दिरमा आइसक्नु लाग्यौँ हामी चाहिँ। अब आइपुग्न लागि होइन, 2 सेकेन्डमा पुगिन्छ अरे आज, 2 सेकेन्डमा।
2 मिनट हुनुपर्छ होला, 2 मिनट 3 मिनट त्यस्तै।
यहाँ यो छिरेपछि त आइयो क्या, होइन त? अनि होइन, मतलब इन्ट्री त भयो नि त, एरिया त छिर्यो नि त जसरी नि।
होइन, ठाउँ उसको त एरियामा आयो, मुख्य ठाउँ आउन अझै टाइम लाग्छ।
चाहिँ मुक्तिनाथ मन्दिरबाट देखिने भ्यू है।
देखिन्छ कसरी त्यो हेर्ने र यहाँलाई हाम्रो घरबाटै
नजिकबाट हेर्ने कि टाढाबाट हेर्ने कि
होइन, बच्चा हेर्नु।
देख सकते हो।
मान्छेको भिड एकदमै धेरै छ त यार मुक्तिनाथ मन्दिरमा त। छौँ हाम्रो ग्रुपको 5 जना अघि नै गइसकेर फर्किन लाग्यो होला नि।
तिनीहरू कसरी नुहायो भन्ने हेर्न मन लागेको थियो यार है।
अब
यस्तोमा
भिड चाहिँ एकदम धेरै नै छ है।
कस्तो अनुभव गरेको है
ल हामी चाहिँ अहिले नुहाउन जाँदैछौँ है लाइन।
केटाहरू त जोसी हो कि केटाहरू जोसी। चिप्लेला चिप्लेला ओ यार जुत्ताहरू चिप्लिलो।
नानीहरूले नुहाएको, मैले नुहाइदिन्थेँ, यिनीहरूले नुहाएन।
बिस्तारै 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 बिस्तारै।
सो यस्तै डुब्नु पर्छ है।
चिप्लिनु रहेछ कि यार। कहाँ गयो केटाहरू? एकचोटि, अब दुईचोटि, तिनचोटि है, तिनचोटि, दुई, अझ एक। ल केटाहरूको जोस जागर छुट्टै छ। एक एक लास्टमा के सुजन सर अझ एकचोटि डुब्यौँ न। होइन एकचोटि डुबेपछि लास्टमा दुई, अब एकचोटि ल स्विमिङ गरे जस्तो अरे झिकाउँ न, स्विमिङ गरे जस्तो अरे। आउनु आउनु नभए पुग्यो
भयो यार लास्ट यार।
ल।
सके फाइनली।
केटाहरूले नुहाइसके है,
सिक्का निकाल्नु भएन, निकाल्नु भयो अङ्कल।
निक्ल्यो। चलो त अनि आइसे जमे त अनि काका।
ठिक छ नि। यता चाहिँ अलिक केही भस लाग्यो के,
ए खालि त म धेरै खालि त भनेर हो के, खुट्टा अलिअलि यस्तो मिलेपछि त जस्ताको त्यस्तै हो कि फेरि सक्यो त अब हेर्न अलिक कस्तो थियो अहिले।
आनन्द घाम लाग्यो यार।
यहाँनिर अहिले
ल काका यता आउनुहोस्।
ल है, हामी एक सय धारा नुहाएर पनि रमाइलो तरिकाले दर्शन पनि गरेर आइयो। मुक्तिनाथमा दर्शन यसरी गर्न पाइरहनु जिन्दगीमा होइन, 108 चोटि नुहाउनु पाएको गाह्रो छ। योसँग मेरो 3 चोटि भयो है, योसँग मेरो 3 चोटि,
यस्तो योसँग मेरो दुईचोटि भयो, अब नेक्स्ट टाइम पुग्छ तिनचोटि।
तेरो पनि दुईचोटि, दुईचोटि होइन
अनि अघि चाहिँ हल्का जाडो भएको थियो, अहिले त कपडा लगाइसकेको हुन्छ सबै छोड्यो जाडो हुन। खुट्टाको नङ चाहिँ अलिअलि चिच्चा, खुट्टाको नङ चाहिँ अलिकति टाइम लाग्छ नि त, त्यही भएर चाहिँ खुट्टा उ भएर हो कि खुट्टा नङ लाग्छ।
मैले चाहिँ नुहाएन अहिले चाहिँ, किनभने चाहिँ हेरौँ न चिसोले औडी भने है चिसोले, अनि मैले चाहिँ नुहाएन, दुईजनाले नुहाएँ, पानी मात्र छ हालेँ, दर्शन मात्र गरेँ हो। नेक्स्ट टाइम आउने बेला चाहिँ नुहाउनु पर्छ। यति भन्दै हाम्रो गन्तव्य यही टुङ्गाउँछ।
गौतम बुद्ध पार्कमा जाँदैछौँ है। भ्यू चाहिँ ज्वाला ज्वाला ज्वाला। ल मुक्तिनाथबाट देखिने भ्यू यस्तो छ। संसार भुल्छु म।